नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदाझैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट पनि गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। हामीसँग सामान्य पेड गाइडेन्स सर्भिस पनि छ। तपाईँ गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। 9841877674 यो हाम्रो वाट्सएप नम्बर हो। यसमा इन्ट्रेस्टेड लेखेर पठाउनुभयो भने हाम्रो सर्भिसको बारेमा हजुरले जानकारी पाउनुहुन्छ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। तपाईँका जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका केही बजारसँग सम्बन्धित जानकारीहरू सरसर्ती जोडिहालौँ। शेयर बजारमा सुधार आउँदा म्युचुअल फन्डहरूको नाफा दोब्बर बढ्यो, सबैको न्याप 10 रुपियाँ माथि। यसपटक शेयर बजार बढेको कारणले निस्सन्देह रूपमा म्युचुअल फन्डको नाफा चाहिँ बढेर आएको छ। तर अब नाफा बढ्यो भनेर अब किन्दाखेरि चाहिँ हामी महँगोमा पनि पर्न सक्छौँ, त्यो ख्याल गर्नुहोला। ठ्याक्कै लाभांश घोषणा भइसकेपछि अथवा हुने सिजनमा म्युचुअल फन्डहरू बढिसकेका हुन्छन्। अहिले इन्डेक्स पनि म्युचुअल फन्डको माथि पुगिसकेको छ है। र ठ्याक्कै जब लाभांश घोषणा गर्छ अनि लाभांशको बुक क्लोजपछि लगातार घट्ने गरेको इतिहास छ। त्यस कारणले म्युचुअल फन्ड उठाउँदै हुनुहुन्छ भने अलिक सचेत पनि बन्नुहोला, किनभने यसको बढोत्तरी पनि राम्रै भइसकेको छ। उसो त योभन्दा अगाडिको बुलमा मैले 18-20 रुपियाँसम्म पनि म्युचुअल फन्डहरू पुगेको देखेको छु देख्न चाहिँ, तर त्यो लेभलमा किन्नेहरू मलाई लाग्छ अहिलेसम्म फेरि उठाउन सक्नु भएको छैन। आरएसआई ओभर बर्ड जोनमा पुगिसकेपछि केही करेक्सन पनि खोजिरहेको छ। अलि सचेत भएर मात्रै म्युचुअल फन्ड उठाउनु होला। अब म्युचुअल फन्डको लाभांशको सिजन पनि सुरु भएको छ। खासै राम्रो लाभांश सबैले दिन सक्दैन, दुई चारवटाले 10% माथि देलान्, नत्र भने अलिक गाह्रो गाह्रो नै छ। पहिलो लाभांश घोषणा भएको छ यो एनएमबी क्यापिटलको म्युचुअल फन्ड। फेरि एनएमबी ब्याङ्क भनेर नझुक्किनु होला, यो म्युचुअल फन्ड छुट्टै हो। 4.25% नगद। म्युचुअल फन्ड सबैले फेरि क्यास नै दिने हो, बोनस सेयर होइन। 4.25% छ यसको लाभांश, खासै आकर्षक भन्न सकिएन। ब्याजदरको पेरिफेरीमा दिएको लाभांशलाई कति धेरै आकर्षक मान्नु होइन। यता भदौ 3 गतेदेखि खानीखोला हाइड्रो पावरको हकप्रद सेयर बिक्री खुला हुने भएको छ। तपाईँले बुक क्लोज भन्दा असार 27 गतेभन्दा अगाडि यसको बाई गर्नुभएको थियो भने बुक तपाईँले राइट सेयर भर्न नबिर्सनु होला। 1:1 नै हो। गरिमा समृद्धि योजनाको पनि 5.10% लाभांश क्यासमा घोषणा भएको छ। यो ट्याक्ससहित हो है। म्युचुअल फन्डको दुईटाको देखियो। अब म्युचुअल फन्डको सबैभन्दा पहिला लाभांश घोषणा हुन्छ जुन सुरुवात भइसकेको छ। यो हुन त बजारसँग सम्बन्धित होइन, तर धेरैलाई चासोको विषय हुनसक्छ भनेर मैले थोरै जोडेँ मात्रै। अब सवारी लाइसेन्सको अवधि 10 वर्षको हुने भएको छ। अहिलेसम्म 5 को थियो होइन, 5 थियो कि 7 थियो। अब सवारी चालक अनुमति पत्रको अवधि 10 वर्ष हुने भएको छ। सरकारले सवारी तथा यातायात व्यवस्था ऐन 2049 संशोधन गर्दै सवारी चालक अनुमतिको अवधि 10 वर्ष कायम गरेको। राजपत्रमा प्रकाशित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐनमा यसअघि 5 वर्ष अवधि रहेको सवारी चालक अनुमति पत्रको अवधि बढाएर 10 वर्ष पुर्याएको छ। ऐनको दफा 23 मा भनेको छ, उक्त ऐनको दफा 54 को उपदफा 3 मा रहेका 5 वर्षसम्म भन्ने शब्दहरूको सट्टा 10 वर्षसम्म भन्ने शब्दहरू राखिएका छन्। दफा 56 को उपदफा 3 मा रहेका 5 वर्षसम्मको भन्ने शब्दहरूको सट्टा 10 वर्षसम्मको भन्ने शब्दहरू राखिएका छन्। यो पनि अलिकति झन्झट कम हुने भएको छ भनौँ न। ट्रम्पको नयाँ ट्यारिफले नेपाललाई फाइदा कि बेफाइदा, यो तपाईँले अलिक विस्तृत रूपमा नेपाली भाषामा पढ्नु पनि होला है, किनभने नेपालको अर्थतन्त्र र आर्थिक व्यवस्थाको बारेमा चासो दिने लिनेहरूले चाहिँ यो पढ्नु जरुरी छ। अथवा कुनै पनि अन्य माध्यमबाट, यही न्युज भनेको होइन मैले कि ट्रम्पले जुन नयाँ ट्यारिफ नियम लगाएका छन् त्यसले हाम्रो अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ भन्ने कुरा हामीले धेरै थोर नलेज लिनु जरुरी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत लगायत 92 देशमा नयाँ भन्सार शुल्क अर्थात् कर बढाएका छन्। ट्रम्पले घोषणा गरेको कर नीति नेपाली मिति अनुसार यही साउन 23 गतेदेखि लागू हुनेछ। एसियाली देशहरूको सूची हेर्ने हो भने ट्रम्पले भारतमाथि 25% कर बढाएका छन् भने पाकिस्तानमाथि 29% कर बढाएका छन्। ट्रम्पले छिमेकी राष्ट्रमा आन्तरिक शुल्क बढाउँदा नेपालमा पनि यसबाट धेरै समय अछुतो नरहने जानकारहरू बताउँछन्। नेपालले अमेरिकासँग कुल व्यापारको 2% मात्रै हिस्सा ओगटेको छ, तर भारतसँग 60% व्यापार छ। राष्ट्रपति ट्रम्पले 31 जुलाईमा भारतमाथि 25% भन्सार शुल्क लगाउने घोषणा गरेका थिए। हालसम्म अमेरिकाले भारतमाथि 10% आधारभूत भन्सार शुल्क लगाएको थियो। भारतले रुससँग हतियार किनेका कारण अमेरिकाले थप जरिवाना लगाइने बताउँदै आएको छ। हालको ट्रम्प कर नीतिले नेपालको अर्थतन्त्रमा ठुलो प्रत्यक्ष चुनौती नगर्न सक्छ, तर यसको अप्रत्यक्ष रूपले असर भने पर्ने सम्भावना उच्च नै छ। नेपालबाट अमेरिका निर्यात हुने मुख्य वस्तुहरूमा पस्मिना, हस्तकला, कार्पेट, छुर्पी, पारस्परिक डिजाइनका कपडा, हर्बल चिया, काजल लगायत छन्। 92 देशबाहेक अरू देशले पहिलाकै जस्तै कर तिर्नुपर्ने हुन्छ। अमेरिकाले भारतमा कर बढाएपछि भारतबाट नेपाल लगायत अन्य देशमा आयात हुने सामग्रीमा कर बढ्नु स्वाभाविक नै हो। भारतले औषधि तथा प्राथमिक सामग्री, टेक्नोलोजी सामग्री, मध्यम लग्जरी वस्तु, विलासी सामग्री, मोटर कार लगायत आयात गर्छ। व्हाइट हाउसले सार्वजनिक गरेको जानकारी अनुसार लाओस, म्यानमार, सिरिया जस्ता देशहरूमा सबैभन्दा धेरै 40% तर सोभन्दा बढी भन्सार शुल्क लगाएको छ। कुनै समय अरू देशमार्फत कर बचाउन अमेरिका पठाइएको खण्डमा त्यसमा 40% भन्सार शुल्क लाग्नेछ। युरोपेली सङ्घका सामानहरूमा सिधै 15% भन्सार शुल्क लगाइएको छैन। यदि कुनै वस्तुमा पहिले 10% शुल्क लगाइएको छ भने 5% थप गरिनेछ, तर पहिले नै 15% सोभन्दा बढी शुल्क लागेको वस्तुमा थप भन्सार शुल्क लाग्ने छैन। चीनका लागि भने मे 2025 को कार्यकारी आदेश नम्बर 14298 लागू छ, जसमा कुनै परिवर्तन गरिएको छैन। के भन्छन् त विज्ञहरू? कर सम्बन्धी विषयमा विद्यावारिधि गरेका त्रिभुवन विश्वविद्यालयका प्राध्यापक दिलनाथ दङ्गाल भन्छन्, नेपालको 60% भन्दा बढी व्यापार भारतसँग रहेको छ। यसले गर्दा ट्रम्प नीतिले प्रत्यक्ष प्रभाव पार्छ। 25% कर बढाउनु भनेको नेपालीहरूको टाउकोमा थप ऋणको भार बढ्नु हो। नेपालसँग आफ्नो समुद्र छैन, त्यसैले भारतको कार्गो प्रयोग गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा नेपालबाट भारत हुँदै सामान लग्दा त्यसको असर प्रत्यक्ष रूपमा नेपाललाई पर्छ। ट्रम्पको नीतिले विकासोन्मुख देशहरूलाई आर्थिक भार थपिने दङ्गालको भनाइरहेको छ। थप तपाईँ डिटेलमा स्टडी गर्न सक्नुहुन्छ। जस नेगेटिभ नै असर पर्छ भन्दामा फरक परेन। केही रिपोर्ट सार्वजनिक भएका छन्। मिथिला लघुवित्तले एकदमै राम्रो रिपोर्ट प्रकाशन गरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म मिथिला लघुवित्तले 5 करोड 32 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो त नाफा गत वर्षको भन्दा 77.14% धेरै हो। गत वर्षको यसै अवधिमा कम्पनीले 3 करोड 54 लाख रुपियाँ खुद नाफा कमाएको थियो। एक वर्षको अवधिमा खुद ब्याज आम्दानी र सञ्चालन नाफा बढेसँगै खुद नाफामा पनि वृद्धि भएको छ। कम्पनीको फिड यो सबै अक्सर रिपोर्ट यसको राम्रो छ होइन, सरसर्ती। अब त डिस्ट्रिब्युटेड प्रफिट हामीले विशेष ख्याल गर्ने हो, त्यो पनि राम्रो छ। अर्निङ पर सेयर 136 भयो, 196को नेटवर्थ छ। एनपिएल 4.68 सुधार नै भएको देखिन्छ है। अब यसको अन्य डिस्ट्रिब्युटेड प्रफिट पनि हेरौँ एकचोटि होइन। वितरणयोग्य मुनाफा हेर्नुहुन्छ भने राम्रै छ, यसको चाहिँ 36% छ होइन, राम्रो छ। त्यसै गरी अर्को कम्पनी हिमालयन लघुवित्तको पनि फोर्थ क्वार्टर रिपोर्ट सार्वजनिक भएको छ, जसले पनि रिपोर्ट राम्रै निकालेको छ। 369%ले बढेको छ नाफा, प्रति सेयर आम्दानी कति भनेर यसको पनि रिपोर्ट जस राम्रो आएको छ। अक्सर लघुवित्तहरू जसले रिपोर्ट प्रकाशित गरे उनीहरूको राम्रो देखियो। हिमालयन भयो, तपाईँको चाहिँ आरम्भ चौतारी, हिमालयन लघुवित्त, मिथिला लघुवित्त होइन, सबैको पनि रिपोर्ट चाहिँ राम्रै देखिएको छ। यसको वितरण योग्य मुनाफा पनि त्यति नराम्रो छैन। एचएलबिएसको पनि 16% छ क्यारे, एकचोटि हेरौँ। चुकुलबाट डाटा लिँदैछु मैले, थप क्रस भेरिफाई चाहिँ अरूबाट पनि तपाईँले गर्नु होला, त्यो सम्भव एउटै भिडियोमा भएन। एनपिएल 5.33, अलिकति बढी एनपिएल छ। इपिएस यसको 28 छ भने वितरण योग्य मुनाफा 19.76% भनेपछि not bad है, यसको पनि राम्रो छ। मूल्य 1080मा छ, अलिकति करेक्सन हुन्छ र तपाईँले यो कम्पनीलाई 1015 अथवा चाहिँ तपाईँको 984सम्म पाउनुहुन्छ, वा यसले ब्रेकआउट गरेर 1082लाई ब्रेकआउट गरेर माथितिरै बस्न थाल्यो, अझ भनौँ 1129को लेभललाई ब्रेक गर्यो भने तपाईँले सिधा 1400को टार्गेट राख्न सक्नुहुन्छ। सिचुएसन अनुसार तपाईँले बाई स्ट्राटेजी यसमा लिन सक्नुहुन्छ। हिमालयन लघुवित्त र तपाईँको बोध मिथिला लघुवित्त दुइटै फन्डामेन्टल्ली बेस्ट देखिए। यति हो बजारसँग सम्बन्धित जानकारी। अब तपाईँका जिज्ञासाहरू जोड्न चाहे।
बिएचडिसी भन्नुहुन्छ, प्लेयरहरूले एकचोटि राम्रै यसलाई लगेका थिए, तर प्रमोटरको अनलक खुलेको भएको कारणले कुनै पनि बेला सप्लाई आउन सक्छ। यस्तो स्टकहरूमा अलिक ख्याल पनि गर्नुपर्छ। अहिले टेक्निकल्ली चाहिँ बाई नगर्नुपर्ने अवस्थामा हामी छौँ र एक हिसाबले भन्ने हो भने यो क्यान्डल बनिसकेपछि स्टप लस हिट भएको थियो, अझै पनि केही करेक्सन हुनसक्छ 550सम्म वा बढीमा 540सम्मको करेक्सन स्वाभाविक मान्नुपर्ने हुन्छ। अब नयाँ बाईको लागि के भने यो सपोर्टमा कुर्नुहोस् होइन, के भने चाहिँ तपाईँले अब 634को ब्रेकआउट पछि मात्रै 700को टार्गेट लिएर जानुहोस्। अहिले चाहिँ नन ट्रेडिङ जोनमा आइपुग्यो। सर नमस्ते, एचआरएल 1300-1400 जाला जस्तो छ, अल टाइम हाई हुन्छ जस्तो छ। मलाई पनि त्यस्तो लाग्छ। अस्ति बिहिबारको दिन केही करेक्सन फाइनल्ली आएको हो, यद्यपि भोल्युमहरू सबै कुराहरू हेर्दा त्यो देखिन्छ। अब तपाईँ यसमा एकदम क्लियरली के कुरा विचार गर्नु पर्यो भने आइतबारको दिनमा क्लोजिङ बेसिसमा इन्ट्राडेको कुरा छोड्नुहोस् के हुन्छ, इन्ट्राडेमा त अस्ति पनि राम्रै बढेर भनौँ न क्लोजिङ बेसिसमा 1130 भन्दा माथि क्लोज भएको कति राम्रो हुन्थ्यो होइन, तर अलिकति इन्डिसिसिभ टाइपको क्यान्डल बनाउँदै निर्णय गर्न गाह्रो पर्ने ठाउँमा आएर यो चाहिँ बन्द भएको छ ठ्याक्कै रेसिस्टेन्समा होइन। अब के गर्ने त्यसमा, के प्लानिङ गर्ने त भन्दाखेरि यदि आइतबारको दिनमा 1100 भन्दा तलतिर भोल्युमसहित क्लोजिङ हुन थाल्छ भने निस्किनुपर्छ र त्यसको ठिक विपरीत 1100 भन्दा माथि नै सस्टेन हुन्छ भने हामी यसलाई होल्ड गर्नुपर्छ अथवा नयाँ इन्ट्री पनि गर्न मिल्छ। 1100 माथि बुलिस क्यान्डल फर्मेसन भएको पाउनुभयो भने त अझै त्यो राम्रो भयो। आरएसआई ओभरसोल्ड जोनमा गएको थियो एकपटक 82सम्म होइन, ओभरबट जोनमा केही करेक्सन भयो, फेरि बढ्दो क्रममा नै छ। त्यस कारणले अलिक तल झरेको हो भनौँ न, एउटा माइनर करेक्सन त दियो 2 दिनसम्म। त्यस कारणले पनि अब यसपटक चाहिँ यसले होल्ड गर्छ भन्ने लाग्छ। जाँदाखेरि चाहिँ अब 1100बाट तल क्लोज भयो, 1080 भन्दा तल लाग्छ भोल्युमसहित भने स्टप लस गर्छु भन्ने मानसिकताका साथ तपाईँ बस्नुपर्ने हुन्छ है। स्टप लसको कुरा गर्दाखेरि चाहिँ आइएचएलको स्थिति जानकारी भन्नुभएको छ। आइएचएल लो क्याप होइन, लो क्याप हाइड्रो पावर हो। अहिले यसको अवस्था हेर्नुहुन्छ भने 592मा छ। एउटा राम्रो मुभ दियो यसले, लगभग लगभग 400 500बाट 646सम्म पुग्यो। अहिले करेक्सनमा छ, 12 लाख कित्ता हो है। फन्डामेन्टल्ली हेर्नुहुन्छ भने ठिक ठिकै छ, त्यस्तो एक्सिलेन्ट होइन। 26को 5 महिना 10 तारिकमा यसको अनलक खुल्ने हो। फन्डामेन्टल त्यस्तो बेसी राम्रो छैन, 89को नेटवर्थ अरू सामान्य नै छन्। स्टप लसको कुरा गर्नुहुन्छ भने 580 हुन्छ, त्योभन्दा तल भोल्युम सेट लाग्यो भने चाहिँ स्टप लस गर्न नबिर्सिनु होला है। अहिले चाहिँ नन ट्रेडिङ नै हो, यसलाई बाईको लागि चाहिँ पर्खिनु पर्ने देख्छु मैले चाहिँ। आइतबार शिवश्री बाई गर्दा हुन्छ। आइतबार शिवश्री समायोजन मूल्यपछि ओपन हुन्छ होइन, 1:1को राइट सेयरको बुक क्लोज भएको छ यसमा, समायोजन मूल्यमा ओपन हुन्छ र समायोजन भइसकेपछि अक्सर स्टकहरूको चाहिँ मूल्य बढेको पाएको छु मैले, त्यो सम्भावना यसमा पनि छ। स्टार्टिङमै किन्नुभयो भने हुन्छ र एकदम सर्ट टर्म ट्रेडको लागि हो, त्यसपछि फेरि पनि आफ्नो ठाउँमा आएर बसि नै हाल्छ है, त्यस्तो माथि माथि नै सस्टेन हुन गाह्रो पर्छ। एसएचपिसीको बारेमा भन्नुहुन्छ, फन्डामेन्टल्ली राम्रो हो र यसमा राम्रै प्लेयर छन् भन्ने हल्ला खल्ला पनि छ है, तर कस्तो स्थिति देखिएको छ भने सामान्य बढ्ने फेरि प्रफिट बुक गर्ने, सामान्य बढ्ने फेरि प्रफिट बुक गर्ने। र अहिले चाहिँ मैले नजान पनि सुझाव दिन्छु, किन भन्दाखेरि यसमा लोवर हाई बनेको छ है, योभन्दा अगाडिको हाईलाई तोड्न सकेन र लोवर हाई फर्मेसन भयो, जसलाई चाहिँ हामीले त्यति राम्रो मान्न सकिँदैन। अब यो लोवर हाईभन्दा माथितिर भोल्युमसहित क्लोज हुन थाल्यो भने चाहिँ हामी बाईको प्लान गर्न सक्छौँ होइन, नत्र भने चाहिँ जस्तो यो हाई चाहिँ पुरानो हाईभन्दा तल बन्यो, त्यसकारण पनि अब अलिक सचेत हुनुपर्ने अवस्थामा छौँ। र अहिले तत्कालले त पर्खिनुहोस् नै, लगभग तपाईँको 576सम्म चाहिँ आउने सम्भावना प्रबल नै छ। त्यसपछि बल्ल रिभर्स हुँदाखेरि कस्तो स्ट्रेन्थका साथ रिभर्स हुन्छ भन्ने कुरा हो। क्लोजिङ बेसिसमा बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि बुलिस क्यान्डल फर्मेसन गर्छ भने हामी पहिलो टार्गेट 684 राख्न सक्छौँ, होइन भने पहिला करेक्सन नै हुने ठाउँ बढी देखेको छु मैले। अझै केही एक दुई दिन करेक्सन हुन सक्ला। अब आइतबारको बजारमा सर्लक्कै घटेर फर्लक्कै भएछ भने त्यो अलग पाटो हो होइन, नत्र अझै एक दुई दिन यसले करेक्सन दिन सक्ने ठाउँ देखियो। साइन ठुलो भोल्युम 480मा बाई छ, अब के गर्ने भन्नुहुन्छ।
डेभलपमेन्ट ब्याङ्क अब अलिकति बढी नै सकेको थियो, ठुलो भोल्युममा जानु नपर्ने थियो। 80मा बाई गर्नुभएछ फेरि, एकदम लाइक टपमै 80मा चाहिँ नगर्नुपर्ने, यो रेड क्यान्डल बनिसकेपछि यही दिन गर्नुभयो कि हजुरले जस्तो पनि लाग्यो होइन। अब त यस्तो छ, साइनको आउने भनेको 440देखि 420सम्मको करेक्सनको सम्भावना प्रबल छ। आरएसए एकदम ओभरबोर्ड जोनमा पुगिसकेको थियो, करेक्सन लगभग असम्भव त्यो पक्कै जस्तो भइसकेको थियो है। अब यी लेभलहरूमा करेक्सन देला 440देखि लिएर 418-20तिर आउँदाखेरि तपाईँले एभरेजको लागि सोच्नुहोस्। 440 त सन्डेको दिनमै आउँछ जस्तो लागेको छ। एसएसपिसीको कुरा मैले गरेँ, हल्ला चाहिँ बजारमा निकै छ, तर हल्लाबाट पनि तपाईँ कसरी सचेत हुँदै अगाडि बढ्ने त्यसको बारेमा प्लानिङ त हजुरले गर्ने हो होइन। थोरै प्राविधिक पनि हेर्दै क्यान्डल स्टिक प्याटर्नसम्म स्टडी गरेर लगानी तपाईँले गर्ने रणनीति बनाउनुहोस्। एचआइडिसिएल पनि घटेको छ अहिले होइन, 314को छ भन्नुहुन्छ एचआइडिसिएल। एचआइडिसिएल 314को छ, तर बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज भयो होइन, थोरै अझै करेक्सन हुनसक्छ 284सम्म। त्यहाँ आयो भने चाहिँ किन्ने बारेमा नै सोच्नुभयो हुन्छ, किनभने यसपटकको मुभमा एचआइडिसिएल बढेको छैन, सपोर्टतिर आइदिन्छ भने त गजब भइगयो नि होइन। अब प्यानिक नहुँदा राम्रो हुन्छ। अहिले दुईवटा माइक्रोको वाच दिनुहोस् भन्नुहुन्छ, मैले तपाईँलाई दुईवटा माइक्रो एचएल बिएसएल रिपोर्ट राम्रो आएको प्लस मूल्य पनि खासै धेरै नभएको भएर एक नम्बरमा यो भने अहिलेलाई दुईवटा होइन तिन चारवटै दिन्छु होइन। एएमसिडिबी छ रिपोर्ट राम्रो आएको, अनि अहिले घट्यो, राम्रो घटेको छ, मौका फेरि दियो। 15% डिभिडेन्ड क्यापेसिटी देखियो, 15% खान पाइन्छ। इपिएस 26 26 देखिन्छ भने यता वितरण 15, 186को नेटवर्क छ भने एनपिएल पनि 5%भन्दा तल भएको। मिथिला सरी केएमसिडिबीले पनि राम्रो लाभांश, राम्रो भन्नाले त्यो देखिएको छ, त्यो 10%भन्दा माथिको लाभांश खुवाउँछ तपाईँलाई। अहिले करेक्सनमा छ, सन्डेको दिनमा 1081बाट फर्कियो भने फर्कियो, फर्किएन भने तपाईँले अझ मजाले चाहिँ 1000को नियरमा किन्ने मौका पाउनुहुनेछ। यो मौकालाई सदुपयोग गर्न सक्नुभयो। यता एमएलबिपिएल पनि राम्रो छ, फन्डामेन्टल अवस्था राम्रो देखियो, अघि मैले तपाईँलाई चर्चा गरिसकेँ, खासै घटेको छैन। अझ बोलिङ्गरको मिडल ब्यान्डमा एकदम राम्रो सपोर्ट लिइरहेछ, ब्रेकडाउन भएर यदि 1500तिर आयो भने चाहिँ मजाले बाई गर्न सकिन्छ है। अनि अर्को चाहिँ आरम्भ पनि छ, आरम्भ पनि not bad है। आरम्भ पोहोर साल लाभांश नदिएको यो वर्ष पक्कै दिनेछ, तर थोरै करेक्सन अझै बढ्ला, 1121को लेभल्समा आउन सक्ने सम्भावना छ। 14% डिभिडेन्डको लागि यो पनि ओके छ। एनआरएम 400, एनआरएम भन्नुहुन्छ, एनआरएम 482को। एनआरएमको कुरा गर्दाखेरि 481मा छ, स्टप लस 474मा छ है। त्योभन्दा तल लाग्यो भने चाहिँ स्टप लस हिट हुन्छ, ओके छ। यहाँबाट फर्किनु पर्ने हो सर सन्डेबाट, यदि फर्किएन भने चाहिँ फेरि पनि उही 445तिर आउँछ है। एउटा सानो मुभ दिएछ यसले, लगभग लगभग 500सम्म, 512 त पुगेकै हो है, दुईपटक 400 झन्डै 50 अङ्कको। यसको चाहिँ सिनारी हेर्दाखेरि यो लेभलबाट फर्किन्छ जस्तो लाग्छ, यदि भएन भने स्टप लस हिट हुन्छ है। सर अब चुपचाप होल्ड गर्नु नै बुद्धिमानी हुन्छ कि कसो गर्ने होला भन्नुहुन्छ। त्यो त स्टक हेरेर हुन्छ सर है, कतिपय त अझै पनि माथि नै छन्, प्रफिट बुक गर्नु पनि बुद्धिमानी हुन्छ त्यस्तोमा। एचआरएल सेल पोइन्टको कुरा गरिहालेँ, एचआरएलको स्टार्टिङमै हाम्रो चर्चा भएको थियो। एमडिबी भन्नुभयो होला, एमडिबी लेख्नु भएछ। अब Miteri development bank fourth quarter report भन्ने आउन बाँकी छ, थर्ड क्वार्टर अनुसार रिपोर्ट राम्रो छ र 10%को डिभिडेन्ड क्यापेसिटी हो। विकास ब्याङ्कमा सप्लाई कम भएको प्लस राम्रो लाभांश क्षमता भएको यो मात्रै हो भन्ने लाग्छ मलाई। 59,64,000 किता मात्रै यसको पब्लिक सेयर हो भने अहिले तत्काललाई 700बाट रिजेक्सन भयो, पुरानो हाईबाट भन्दा पनि भयो होइन। यसपटक अल टाइम हाई बनाउँछ कि जस्तो यो पछिल्लो दिनको बाईले देखाइरहेको थियो र त्यो हुन सकेन र सेलिङ आएको छ लगातार। अन्तिम दिनमा चाहिँ केही बायर्सले पनि बाई गरेको देखिएको छ। बोलिङ्गरको मिडल ब्यान्ड 650को नेरीफेरीसम्म करेक्सन दिएर फर्किन्छ भन्ने लागेको छ। फेरि पनि त्योभन्दा तल झऱ्यो भने 618सम्म छ, तर तपाईँले अब यसलाई सेल भन्दा पनि फोर्थ क्वार्टर रिपोर्टसम्म चाहिँ वेट गर्दा राम्रो हुन्छ।
700 माथि गयो भने बरु पार्सियली सेल गर्ने, तर 680 भन्दा तल चाहिँ बाई साइडमै बस्दा राम्रो हुन्छ भन्ने सुझाव पेस गरेँ मैले है। बेचे पनि 700 माथि नै बेच्ने प्लानमा बस्दा हुन्छ, केही समयमा यसले राम्रै मुभ दिन्छ भन्ने लाग्छ। यद्यपि तत्कालको लागि स्टप लस हिट भएको हो है, स्टप लस हिट भएको छ। अब सपोर्ट 660, 640 र 618मा देखिन्छ। एसपिडिएल एसपिसी सेल टार्गेट भन्नुहुन्छ, सिनर्जी पावर कम्पनी लिमिटेड। यो त टार्गेट हिट भयो नि त, टार्गेट हिट भएपछि त बेच्नु पर्थ्यो हजुरले। लोवर हाई बनेको छ, यसै पनि कमजोर भइसक्यो होइन, यो पुरानो हाईसम्म पुग्न सकेन यसपटकको बढोत्तरीमा। तपाईँ हेर्नुहुन्छ भने यो हाईभन्दा यो हाई तल बन्यो, जसले चाहिँ अलिकति बायर्सहरू कमजोर बन्दै गइरहेको सङ्केत गर्छ होइन। अब यसको करेक्सन भनेको 387सम्मको स्वाभाविक हो, त्योभन्दा तल लाग्यो भने त लोवर लो बन्छ, एकदम कमजोर भयो कम्पनी भनेर बुझ्नुपर्ने हुन्छ। अहिलेलाई हजुरले चाहिँ टार्गेट त पहिलो जसरी पनि 440को हुन्छ, बट अहिले करेक्सन भएर पहिला 387 आउने सम्भावना बढी देखियो है एसपिडिएलमा। अलिअलि प्रफिट आउन लागेको थियो, सेल गर्न सकिएन, के गर्ने होला भन्नुहुन्छ। मैले एउटा भिडियो मार्फत पनि जानकारी दिएको थिएँ, एउटा स्ट्याटस लेखेको थिएँ तपाईँहरूलाई, र धेरै साथीहरूले भर्खर बढ्न पाएको छैन, बेच्ने कुरा गर्नुभयो भनेर पनि भन्नुभएको थियो। यद्यपि धेरै साथीहरूले समर्थन नै जनाउनु भएको थियो। मैले त्यति बेला नै तपाईँलाई सङ्केत गरिरहेको थिएँ। नेपालको सेयर बजार, मैले सेयर खेती भनेको छु र मुम खेतीमा धेरै समानता छ। एउटै झाल अथवा सेक्टरबाट पनि एकातिर फुल्दै गरेको र अर्कोतिर कोसा लाग्दै गरेको, अर्कोतिर पाक्दै गरेको पाउन सकिन्छ। यसर्थ एकैपटक भित्राउँछु भन्दा पाकेको कुहेर झर्न सक्छ, यसर्थ पाकेको भित्राउँदै जानुपर्छ। अहिले हामीले गर्ने स्ट्राटेजी नै यही नै हो साथीहरू, मैले बुझेअनुसार है। किन भन्दा एकैपटक नेपालको बजारबाट कमाउन सकिँदैन, कुनै बढ्दैछन्, कुनै बढ्ने सम्भावना छन्, कुनै एकदम करेक्सनको लेभलमा छन्। एउटै सेक्टरभित्र पनि त्यस्तो छ, सेक्टरमा पनि तपाईँ हेर्नुहुन्छ भने कतिपय अल टाइम हाईको लाइनमा छन्, कतिपय बढेकै छैन, एकदम तल बटममा देखिन्छ है। जस्तो लाइफ र नन लाइफ बढाएको छैन, रिस्कको हिसाबले त लगानीकर्तालाई त्यहाँ एकदम कम रिस्क देखिन्छ होइन। त्यस कारणले त्यो हिसाबले प्लानिङ गर्नुपर्ने हुन्छ। अलिअलि बेच्ने अलिअलि किन्ने दुइटै चल्छ। बुल बजार हो भने हामीले राम्रै कमाउँछौँ, बुल बजार हो भने चाहिँ खातामा सेयर भएन भने झन् दुःखद हुन्छ। त्यस कारणले खातामा सेयर पनि हुनु पर्यो, तर नाफा पनि लिँदै जानु पर्यो। त्यही हो अहिलेको बेस्ट स्ट्राटेजी। सर आइसिएफसी एचआरएल अनि तमोरको सेकेन्ड टार्गेट भन्नुहुन्छ। एकजनाको मैले एउटा मात्रै हेर्छु भनेको छु है। आइसिएफसीको कुरा गर्दाखेरि फर्स्ट टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट हिट गर्यो, अब स्टपलस हिट भयो भनौँ न, भएको छ। करेक्सन हुन सक्ने 659देखि लिएर 649को लेभलसम्म छ, अहिले 694मा छ। अब हामी नयाँ इन्ट्री गर्ने भनेको चाहिँ हजुरको 600 लगभग 700भन्दा माथि भोल्युमसहितको क्लोज हुन्छ भने मात्र हो, होइन भने करेक्सन कुरेर जानुपर्छ। ब्रेकआउट भयो भने अब यसको नेक्स्ट टार्गेट हुन्छ 800 है त। नमस्ते, एमसिएचएल 637को बाई छ, अब एभरेज कतिमा गर्ने? अब एभरेज गर्नुपर्छ नत्र निस्किन गाह्रो पर्छ है। एउटा स्विङको अपेक्षा हामीले गर्न सक्छौँ बिफोर अनलक है। थोरै कित्ता छ, 10,85,000 मात्रै, 26को 4 महिना 12 तारिक भनेपछि अझै हामीसँग 8-9 महिना छ, त्यो बिचमा एउटा मुभ पक्कै आउनेछ। बोलिङ्गरको मिडल ब्यान्ड पहिलो सपोर्ट, फेरि पनि दोस्रो सपोर्ट 520 हुन्छ। 500 भोलिको दिनमा आइतबारकै दिनमा पनि तपाईँले बाईकै लागि हेर्दा हुन्छ भन्ने लागेको छ मलाई चाहिँ। आइतबार 550को लाइनमै बसेर अथवा सोभन्दा तल पाउँछौँ भने अझ गजब। 520देखि 50को लाइनमै हामीले थप्यौँ भने अब नेक्स्ट स्विङमा चाहिँ यसले यहीँबाट फर्किन्छ भने अबको स्विङ 640को हुन्छ। यदि ब्रेकडाउन भएर तल आउँछ भने फेरि पनि यसको टार्गेट पहिलो चाहिँ 560, दोस्रो 580 र तेस्रो 640 हुन्छ। जेबिएलबीको कुरा गर्नुभएको छ, लाभांशको लागि राम्रो हो भनेर भन्ने गर्थेँ मैले होइन, लाभांशको लागि राम्रो, तर अहिले चाहिँ राम्रो बढोत्तरी पछिको करेक्सनमा छ। अहिले यो बोलिङ्गरको मिड ब्यान्ड पनि क्रस गरेर तल आयो भने 1364सम्मको करेक्सन दिन सक्छ है। अब भोलिको दिन निर्णायक बन्छ यसमा, क्लोजिङ बेसिसमा तल बस्छ या रिभर्स भएर 1496 भन्दा माथि क्लोज दिन्छ। 1496 भन्दा माथि क्लोज दियो भने यहाँ माथि गएर साइडवेज बस्ने, 1580 ब्रेकआउट दिँदै अनि अबको स्विङमा चाहिँ नयाँ हाई बनाउने सम्भावना लगभग लगभग तपाईँको 2000सम्मको टार्गेट लिन सकिन्छ। अब त्यो टार्गेट हिट गर्नको लागि आइतबार यहाँबाट फर्किनु पर्यो, त्यो हुन सकेन भने फेरि पनि यसको करेक्सन भएर 1364 आउँछ र नेक्स्ट टार्गेट हामीले 1492को राख्न सकिन्छ तल आयो भने चाहिँ। तमोर फन्डामेन्टल राम्रो, सप्लाई पनि कमै भएको र बढ्दै नबढेको स्टक हो, खासै बढेकै छैन। सानोतिनो स्विङ धेरै पटक दियो तर खासै बढेको छैन। बोलिङ्गर मिडल ब्यान्डभन्दा तल आयो भनेपछि लगभग 500को नियर फेरिमा फेरि पनि आउँछ, त्यति बेला मजाले किन्न मिल्ने कम्पनी हो है। सानवीको ब्रोकर होल्डिङसहित, सानवीको के ब्रोकर होल्डिङ होला र अस्ति भर्खर आएको होइन, के ब्रोकर होल्डिङ हेर्नै पर्दैन यो। यो अब आइपिओबाट आएको कम्पनी तत्काल न चार्ट हुन्छ न केही हेर्न सकिँदैन। सेलिङ आएको छ, मैले त भोलिको दिनमा बिक्री गर्नुपर्छ भन्ने सुझाव हो मेरो त, मेरो सुझाव चाहिँ त्यही रहन्छ। मुक्तिनाथ सेल कि होल्ड भन्नुहुन्छ यहाँ राम्रो बढ्यो मुक्तिनाथ, ठाडो बढेको थियो, एकदम राम्रो बढेको थियो, अझै केही करेक्सन हुन सक्ने ठाउँमा छ। लगभग 427सम्म आउने सम्भावना बढी छ। अस्तिको दिनमा तिनवटा रेड क्यान्डल बनिसकेको छ हुन त होइन, तर पनि अझै केही करेक्सनको सम्भावना नै छ। एक्चुली बेचेर कि भने अब बिक्री गरेर 482को ब्रेकआउट पछि जाने होइन भने बोलिङ्गरको मिडल ब्यान्ड 430 वा सोभन्दा तलको सपोर्टतिर आउँदा हेर्नुपर्छ। सानीमाको कुरा गर्नुभएको छ। सानीमा केही करेक्सन अझै हुने सम्भावना 366देखि 60को लेभलसम्म आउने सम्भावना देखियो है। सेल कि होल्ड भन्नुहुन्छ, मैले चाहिँ बेच्नुहोस् वा होल्ड गर्नुहोस् भन्दा पनि मैले सपोर्ट रेसिस्टेन्स सम्भावनाको कुरा गर्छु, डिसिजन चाहिँ हजुरले लिने हो है। एनयुबिएल बेच्ने कि के गर्ने भन्नुभएको छ, यसको रिपोर्ट चाहिँ पहिलो कुरा त डिसिजन लिनु अगाडि रिपोर्ट कुरेको राम्रो है। डिभिजन क्यापेसिटी 12 छ, हजुरको 798मा छ, अहिले सपोर्ट 1 भनेको 777 हो। त्यहाँबाट तल लाग्छ भने तपाईँले यसलाई बढीमा 719-20सम्म करेक्सन पाउनु होला, नत्र यो यहाँबाट माथितिरै लाग्ने हो भन्ने लाग्छ है मलाई। यो लेभल तोड्यो भने यसको नेक्स्ट टार्गेट हुन्छ तपाईँको 1000, 800बाट ठिकै छ, 798। यो अलिकति हाई सप्लाईवाला स्टक हो है, 1 करोड 28 लाख किता छ, थोरै चाहिँ छैन किता, यसको सप्लाई बेसी भएको कम्पनी हो। माइक्रोमा फन्डामेन्टल चाहिँ राम्रो छ। जिसिआइएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ, बढेकै छैन, बढेकै छैन र धेरै पटक झुक्काएको छ, धेरै पटक झुक्काएको छ। अबको करेक्सन पछि ब्याक हुँदा नझुक्कायो भने अलग कुरा हो, नत्र हरेक पटक झुक्कायो। अब चाहिँ सपोर्ट 1 516, 453 सपोर्ट 2 हो। अब यसमा किन्दा नै राम्रो हुन्छ है, बेच्ने भन्दा पनि। एनएफएसको अबको टार्गेट कति होला भन्नुहुन्छ, सर्किट लागेको छ लास्ट दिनमा होइन, सर्किट लागेको छ, भोलि पनि राम्रै आयो। यदि एनएफएसले पहिलो टार्गेट त 850 नै हुन्छ, त्यसपछि 1024 हुन्छ। एचइआई थप्ने कि के गर्ने भन्नुहुन्छ, एचइआई 648को टार्गेटमा अब बेच्नु भएको भए पनि हुन्थ्यो, एनिवे अब लेट भयो, 583सम्म आउन सक्छ, त्यो बेला थप्ने है। सर एभरेज गर्ने कि के गर्ने, स्टक हेरेर हुन्छ सर, ठ्याक्कै भन्न त गाह्रो छ। एलआइसिएन, एमडिबी, एलआइसिएन एमडिबी भइसक्यो है। एलआइसिएन अहिले बोलिङ्गरको मिडल ब्यान्डतिर छ होइन, बोलिङ्गर मिडल ब्यान्डतिर छ, अझै पर्खिनुहोस्, रिभर्सल कुर्नुहोस्, होइन भने यो 862तिर आउन सक्छ है। पर्खिनु राम्रो हुन्छ डिसिजन लिनुभन्दा अगाडि, अझै एक दिन पर्खेर मात्रै डिसिजन लिनु होला। यो लेभल ब्रेकडाउन भयो भने तपाईँले सिधा 863सम्म झरेको पाउनुहुन्छ, किन्ने नै हो भने पनि त्यो बेलामा किन्नु होला।
अक्सर नन लाइफहरू बोलिङ्गरको मिडल ब्यान्डबाट फर्किने कोसिसमा देखिए है। सर्वोत्तमको भनिदिनुहोस् भन्नुहुन्छ। अल टाइम हाईतिर थियो, ब्रेकआउट गर्न एकैचोटि नसक्ला कि जस्तो लाग्यो मलाई है। केही करेक्सन आएर मात्रै जाला, करेक्सन अबको 960सम्म हुनसक्छ है त। माछापुच्छ्रे ब्याङ्कको कुरा छ, एमबिएल माछापुच्छ्रे ब्याङ्क 255मा छ, यसको सपोर्ट हो तपाईँको 252 है। ब्रेकडाउन हुन्छ भने तपाईँले नेक्स्ट सपोर्ट 240, 230हरूमा सपोर्टहरू छ। सेलिङ चाहिँ आयो, रेसिस्टेन्स एरियाबाट रिजेक्सन भयो बकाइदा, ब्रेक गर्छ कि भनेको सकेन यो लेभल ब्रेक गर्न है। यो लेभलमा यसले राम्रै तरिकाले सेलिङ खाएको छ। अब स्पष्ट रिभर्सल सङ्केत नआउँदासम्म एन्ट्रीको लागि त पर्खिनु पर्ला, अथवा सपोर्टतिर आइसकेपछि बल्ल पहिलो सपोर्ट भनिदिन्छु म तपाईँलाई, बोलिङ्गरको मिडल ब्यान्ड नै हुने भयो 250। त्यसलाई रेस्पेक्ट गरेन भने मलाई लाग्छ 240 भन्दा तल चाहिँ यसपटक झर्दैन। अब यदि बुलै बजार हो भने 240 भन्दा झर्दैन। यो बिचमा खेल्न सक्नुहुन्छ 15-20 रुपियाँमा भने तपाईँ आफ्नै त्यही हिसाबले चाहिँ प्लान गर्न सक्नुभयो। तमोर त नबढी घट्यो, माथि परेको छु, अब के गर्ने भन्नुहुन्छ। त्यही हो, अघि मैले भनिसकेँ 500को नियरिफेरीमा एभरेज डाउन गर्ने। सेल गर्दा हुन्छ कि एउटा स्टेटमेन्ट थियो कि she sells, she sells in the Seychelles भन्ने, त्यस्तै सेल सेल भनेर आयो यहाँ। She sells, she sells in the Seychelles, sell 319। एकचोटि प्रफिट बुक गर्दा हुने देख्छु म त है। म चाहिँ अलि उल्टो मान्छे परेँ, हेर्नु आज शिवश्री र केएमसिडी बाई अनि एचआरएल केही सेल बुक गर्यो, के कसो हुन्छ होला, अब फेरि त रेटमा किन्न पाउँछ नै होला। एचआरएल रिग्रेसन भन्ने चाहिँ मार्केटमा हुनु हुँदैन, जे गर्नुभयो ओके छ, पाउँछ, किन नपाउने। तपाईँले बेचेको, तपाईँले 1140तिर बेच्नु भएको होला, उस्तै परे होइन, किन नपाउने। टिटिएल कति पुग्ला भन्नुहुन्छ। यो ट्रेड टावर कम्पनी नयाँ नेचरको कम्पनी छ, यो त 1500 2000 पुऱ्याउने जस्तो पो देखिरहेको छु त मैले त। सेलिङको त नाम निशान छैन है। 1043 पुगिसक्यो, भोल्युम चाहिँ आउनु थालेको छ, अब सचेत चाहिँ हुनुपर्छ। एसएडिबिएल आज खातामा आयो भन्नुहुन्छ, एकचोटि प्रफिट बुकिङ गर्दा हुन्छ जस्तो छ यो पनि है। लगभग तपाईँको ब्रेकडाउनमा तिनवटा यो रेड क्यान्डलले नै यसलाई सङ्केत गरिसकेको थियो। 476, 460 हुँदै 40 र 420 यी सपोर्टहरू हुन्। कुनै पनि सपोर्टबाट रिभर्सल क्यान्डल बन्यो भने नयाँ इन्ट्रीको लागि हेर्न सकिन्छ। अहिले चाहिँ प्रफिट बुक गर्दा नै राम्रो होला। NLIC Nepal life insurance company को तपाईँको अझै पर्खिनुहोस् है, लगभग 815देखि 805सम्म आउन सक्ने ठाउँ देखियो। एनयुबिएल बाईको लागि कस्तो छ भन्नुभएको छ, अघि कुरा गरिहालेँ। एमकेजेसी एकपटक प्रफिट बुक गर्ने कि, यसमा पनि राम्रो मुभ गयो होइन एकचोटि त, उसो त माथि माथि नै सस्टेन भएको छ है। अब सन्डेको दिनमा पनि यो हजुरको चाहिँ 608भन्दा माथि बस्न सकेन भने एकचोटि बेच्ने र 560तिर बाई गर्ने प्लान गर्दा राम्रो होला। शिवमले कति बोनस देला भन्नुहुन्छ। शिवमले देला सर, क्षमता हेरौँ न, त्यसपछि आकलन गर्न सजिलो हुन्छ। 9% छ के अरे होइन, 5देखि 12को बिचमा देला यसले। अहिले केही करेक्सन देला, पहिला लगभग तपाईँको 640देखि 600सम्मको करेक्सन आउने ठाउँ देखिएको छ। सिटी बाई जोन सर भन्नुहुन्छ, सिटी जस्ट टु ट्रेड है, not for investment.
सिटीको कुरा गर्दा 927मा छ, 899सम्म होला। अब त्यो लेभलमा सपोर्ट हो, किनिहाल्ने होइन। सपोर्टमा आइसकेपछि रियाक्सन हेरेर बाई गर्ने प्लानिङ गर्नु होला है त। एचएचएलको हेरिदिनुहोस् भन्नुहुन्छ। अनलक खुलिसकेको चाहिँ हो, एउटा मुभ पनि दियो, तर अहिले करेक्सनमै छ। लगभग तपाईँको 398मा सपोर्ट 1 छ, 381मा अर्को छ। यी लेभलहरूमा हेरेर बाई गर्ने प्लान गर्न सक्नुहुन्छ। एचआरएल 1400-1500 पुग्ने सम्भावना छ ब्रेकआउट भयो भने, होइन भने करेक्सन आएर तल झर्छ भने फेरि हेर्नुपर्छ। किन्ने पैसा पनि छैन, तर बजार घटे पनि 1-2 महिना नो सेल, यदि पैसा भए किन्ने थिएँ भन्नुहुन्छ। अब आफ्नो आफ्नो स्टडी यो होइन। एमडिबी फर्किएला सर। शिवम र एचआरएल होल्ड कि सेल? शिवम केही बेच्ने हो कि है? एचआरएल भने एक दिन अझै हेरेर डिसिजन लिनुपर्छ। भर्खर लकिङ खुलेका हाइड्रोहरूमा प्रमोटरहरूले बढाएर बेच्न खोज्दा तीव्र घटेको जस्तो छ सर, एकपटक एनालाइसिस गरिदिनुहोस् न। त्यो हो नै है, भर्खर अनलक भएका झन् बढ्ने गरेको देखिएको छ। तिनीहरूमा चाहिँ अलिकति माथि लगेर अपरेट त्यो भनौँ न सञ्चालकहरूले नै प्लानिङ गरेर त्यो काम गरिरहेको हो कि जस्तो देखिन्छ। अहिले पछिल्लो समय अनलक खुलेका फेरि प्रायः अलिक कम सप्लाई भएकै छन्। एसडब्लुबिबिएलको एनालाइसिस भन्नुहुन्छ, करेक्सनमा छ, अझै करेक्सन होला जस्तो छ। यसको रिपोर्ट पनि कुर्नुहोस् अब नयाँ बाइकको लागि होइन, अब आउँछ यो कमिङ विकमा आउँछ। यो लगभग लगभग तपाईँको 914सम्म त आउने नै ठाउँ बढी देखाएको छु है मैले। त्यसपछि बल्ल अब क्लोजिङ बेसिसमा हजुरले 994भन्दा माथि भोल्युमसहित गएको देख्नुभयो भने ठिक छ, होइन भने 916 आएपछि हेरौँला। जिएमएफआइएल र एसआइएफसी, जिएमएफआइएलको लगभग सपोर्ट छ तपाईँको 520मा सपोर्ट छ, 543को रेसिस्टेन्स हो, त्यही लेभलमा खेलिरहेछ है। ब्रेकआउट भयो भने तपाईँले लगभग 600को टार्गेट राख्ने हो, ब्रेकडाउन भयो भने लगभग 500को करेक्सनको अपेक्षा राख्ने हो। Let's see, हेरौँ what happens. SIFC पनि not bad है, राम्रै छ स्टक चाहिँ, सपोर्टमा टिकेको छ भनौँ। 548 टार्गेट 1 585 हुन्छ। ब्रेकआउट भएर माथितिर राम्रै तरिकाले गयो भने 640को दोस्रो टार्गेट हुन्छ। होल्ड गर्नुहोस् अहिलेलाई। कति धेरै नै भयो क्यारे आज त, 37 मिनट भएछ। लगभग तपाईँका अधिकांश जिज्ञासा त मैले समेटेँ, सबै समेट्न सम्भव पनि छैन, त्यस कारणले आजलाई यति गरौँ होला। भोलि फेरि नेक्स्ट भिडियोमा भेट्छु। नमस्कार, शुभ दिन।